हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब सुरुवात गर्छौं भदौ महिनाको 16 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र सुरुवातमा आजको विशेष कुरा जोड्दैछौँ। समग्रमा हामीले यो साताभरि नै शिशु जन्मने बित्तिकै रुनु राम्रो हो, नरुनु राम्रो हो भनेर उल्लेख गर्यौं। यसको समग्रताको कुराकानी, सारांशको कुराकानी जोड्नेछौँ आजको विशेष कुराकानीमा। र सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 1 तारिक आज ऋषि पञ्चमी व्रत पर्दैछ। वर्षभरिमा महिनावारी ऋतुवती भएका महिलाहरूले कुनै बेलामा जानेर होस् अन्जानमा होस् केही गल्ती भयो भने त्यो गल्तीको क्षमा पाऊँ भनेर लिइने व्रत हो यो ऋषि पञ्चमी व्रत। अरुन्धती सहित सप्त ऋषिको पूजा गरेर भगवानलाई आराधना गरेर आशीर्वाद माग्ने, क्षमा माग्ने विशेष पद्धति हो यो। जसरी महिलाहरूका लागि वर्षभरिमा क्षमा माग्ने विशेष पर्वको रूपमा ऋषि पञ्चमी मानिन्छ भने पुरुषका लागि श्रावणी पर्व जनै पूर्णिमा यो विशेष पर्व मानिन्छ। नेपाल सम्बत 1142 यला थ्व पञ्चमी, स्वाति नक्षत्र, बालवकरण, ब्रह्मयोग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्न आउँछ, राशि तुला नै रहन्छ। बोलाउने नाम के राख्ने, चिनामा नाम के राख्ने भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। हामी निशुल्क रूपमा तपाईँलाई नामका लिस्टहरू उपलब्ध गराउनेछौँ, सम्झन सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बरमा सम्झनुहोला, किनभने हामी एउटा फोटो पठाउनेछौँ। त्यो फोटो पठाउनका लागि हामीलाई सम्झनुहोला भाइबरमा, वाट्सएपमा 98 41 40 50 73। आज जन्मने शिशु आद्य दशा राहु दशामा जन्मने भएका कारणले गर्दा अध्ययन अनुसन्धानमा विशेष किसिमले रुचि राख्ने रहन्छन्। 16 गते जन्मिएका शिशुहरूको आद्य दशा राहु दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा राहुको मन्त्र ओम राङ रा ह वे नमः यो मन्त्र उच्चारण गराइदिनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र सँगसँगै जन्म उत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ भने, विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ भने एक वयस्क व्यक्तिले औँठी पत्थर बुट्टी लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय रहेको छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा फाइदा हुनेछ। शत्रु र रोग पन्छाउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला।
वृष राशि,
वृष राशिका लागि वाहन, चौपाय आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने मिश्रित किसिमको दिन छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च पो होला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वाद विवाद पनि होला। झगडाको सम्भावना रहेका कारणले गर्दा मनमा डर पनि लागिरहनेछ। सावधान रहेर काम गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन काममा। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउनेछन्। यस किसिमको मिश्रित किसिमको समय रहेको छ। तर बेलुकी पख प्रशस्त पैसाको कारोबार होला।
सिंह राशि,
सिंह राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। दिन रमाइलोको साथ बित्नेछ। रोकिएका काम अधुरा कामहरू पूरा हुनेछन् भने व्यवहारिक समस्याको हल हुनेछ।
सामान्यतया दिन राम्रो रहेको छ। केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुनेछ। दान पुण्यका कर्ममा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ भने सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुने छ भने कुराकानीले धन लाभको बाटो पत्ता लगाउनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कार्यहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। सुख शान्ति पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि जागरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउने दिन्छ।
धनु राशि,
धनु राशिका लागि उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो समय छ। परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि होला। सुख शान्ति पाइने दिन छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहनुहुन्छ, टाढा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ, सन्देश छोड्न सक्नुहुन्छ। हामी तपाईँको टेलिफोन तत्काल नउठाउन सक्छौँ, नभ्याउन सक्छौँ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा राखेर हामी आफै टेलिफोन गर्नेछौँ।
मकर राशि,
मकर राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथीभाइ घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यावहारिक काममा कठिनाई हुनेछ। सोचे अनुरूपको काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। सुख शान्ति पाइनेछ बेलुकी पख भने यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। काममा पनि मन नजाला। दिउँसो पख आँटे गरेका काम पूरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। प्रेम प्रसंगको बिग्रिएको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पूरा नहुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 16 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11 बजेर 40 मिनटदेखि दिउँसो 12 बजेर 16 मिनटसम्म रहन्छ। यो समय बुधहोरा, चन्द्रहोरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी सबैहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1 बजेर 40 मिनटदेखि दिउँसो 3 बजेर 16 मिनटसम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्वमा केही समय छिटो र केही समय ढिलो हुन्छ। सामान्यतया सामान्य काम गर्नका लागि यिनै विशेष राम्रा समयमा गर्दा भइहाल्यो। राहुकाल अलिकति समय तलमाथि हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्त अनि समय अन्तर गरेर मात्रै यी कुराहरू पत्ता लाग्छन्। अथवा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीसँग सल्लाह गरेर मात्रै गर्नुहोला। सामान्य काममा यिनै शुभ समयहरू नेपालभित्रका लागि काम दिने रहेका छन्।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। सबै व्यक्तिका लागि यो दोहद दुर्घटना दोष नाशक दोहद हो। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईँले केही बेर उत्तरपट्टि गएर त्यहाँ तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ नमस्कार गरेर पूजा गरेर गरिब दुखीलाई चराचुरुङ्गीलाई खुवाएर बोट बिरुवामा पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बुढी रोप्ने, पितृ कार्य गर्न आजलाई विशेष राम्रो दिन रहेको छ। आजका लागि विशेष कुराकानीमा हामी जोड्दैछौँ आज सारांशमा गएको हप्ताभरि शिशु जन्मने बित्तिकै रुन्छ र रुनु राम्रो हो भन्ने कुरा प्रस्तुत गर्यौं। विष्णु पुराणको कुरा गर्यौं, ब्रह्माजीको कथनको कथाको कुराकानी गर्यौं। मुसलमान समुदायमा यो रुनु चाहिँ यसरी यसरी अल्लाहको प्यारो हुनका लागि रोएको हो भनेर बतायौं। वैज्ञानिक दृष्टिकोणले इम्योटिक नाम गरेको तत्व वा तरल पदार्थ शरीरबाट निष्कासन गर्नका लागि रोएको हो, यो राम्रो कुराकानी हो भनेर कुराकानी जोड्यौं। त्यसैले धर्मग्रन्थले वैज्ञानिक आधारमा, सामाजिक आधारमा, विभिन्न दर्शनहरूमा यसरी रुनुलाई राम्रो भन्नुमा परापूर्वकालमा हाम्रा ऋषिमुनिहरू, हाम्रा अध्येता अनुसन्धाताहरू कति वैज्ञानिक थिए। त्यस अर्थमा रुनु, रुवाउनु र रोएको आधारमा नै शिशुको समग्र भविष्यको स्वास्थ्यको विचार गर्न सकिन्छ र त्यस्तो नभएका खण्डमा छिटोभन्दा छिटो उसलाई अन्य उपचार पद्धतिहरू, शान्तिहरू, भगवानका नामहरू वा केही न केही गर्न सकिन्छ वा तत्काल रुवाउनु राम्रो हुन्छ भन्ने किसिमको कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हामीलाई मनपर्छ, हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। सँगसँगै तपाईँको सुझाव प्रतिक्रिया कमेन्टमा लेखेर पठाउनु भयो भने राम्रो हुन्छ भने तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले धेरै धेरै धन्यवाद। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, पत्रपत्रिका, अनलाइनहरूमा पनि हाम्रा कुराहरू, राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने, हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ। सम्पर्क गर्नुहोला। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।